प्रत्येक वर्ष आउने माता तीर्थ औँसी यसपालि पनि आयो। सानी बहिनी मौसमी भन्दैछे, आज त माता तीर्थ औँसी रे, मम्मीलाई के ल्याएर दिनु दिदी? म भने अर्कै सोचमा छु। त्यसैले मैले सधैँको जस्तो लम्बे तान शब्दहरूमा सम्झाइरहन चाहिनँ उसलाई। छोटो शब्दमा भने, नानी ठुली भएपछि देऊ ल। ऊ चुप लागि। साँच्चै आमालाई दिनुपर्ने कुराहरू त धेरै छन्, आफूले त केही दिन सकिएन। अहिलेसम्म खालि दुःख मात्रै दिएको छु। हरेक पल हरेक क्षण आमाबाटै लिइरहेको छु। दिन भने केही सकेकी छैन। काठमाडौँको माता तीर्थमा आज ठुलो धार्मिक मेला लाग्छ रे। त्यहाँ गएर आमा नहुनेहरूले आमाको नाममा श्राद्ध र दान दक्षिणा गर्छन् रे। तर आफ्नो त आमा जीवित हुँदाहुँदै पनि आमाको आङ नाङ्गो हुँदासम्म ठुलो ठुलो हेरिरहनु परेको नियति छ। धर्मका नाममा मानवीय हिंसा प्रतिहिंसा भइरहेका खबरहरू विभिन्न सञ्चारका माध्यमहरूबाट सुनिन्छन्। मलाई लाग्छ यदि कुनै पनि धर्मले मानव हितको विरुद्धमा काम गर्छ भने त्यो धर्म हुन सक्दैन। धर्मले त सबै मानवको कल्याण गर्नुपर्दछ। वास्तवमा हाम्रा धर्महरू समुदायबाट निर्देशित छन्। एउटा धर्मका अनुयायीहरू अर्का धर्मका अनुयायीहरूसँग बाँच्छन्, जुध्छन्। त्यसैले निम्त्याउँछ धार्मिक युद्ध। भारतको बाबरी मस्जिदमा भएको हिन्दू र मुस्लिमहरूको युद्ध होस् या बङ्गलादेशको धार्मिक युद्ध होस्, यी सबै युद्धहरू मान्छेले आफ्नो धर्मको रक्षा गर्नका लागि लडेका थिए, मानव धर्मको रक्षार्थ लडेका थिएनन्। स्पष्ट होस्, मैले कुनै साम्प्रदायिक क्रियाकलापहरूको विरोध गर्न खोजेकी होइन। मलाई लाग्छ धर्मले मानव जीवनको रक्षा गर्नुको सट्टा उसको विनाश गर्छ भने त्यो धर्म होइन। धर्मको नाममा मानवताको विरुद्ध धार्मिक तगारो तेर्स्याइन्छ भने त्यसको म विरोध गर्दछु। मलाई एकजना योगेश भन्ने दाईले पत्र पठाउनु भएको थियो। उहाँलाई पत्र लेख्न भ्याएकी छैन। उहाँको पत्र नै हराए भन्न पनि लाज लाग्छ। त्यति पनि जतनले राख्न सकिनँ मैले। उहाँ भुटानी नागरिक हुनुहुँदो रहेछ। हाल नेपालको मोरङ जिल्लाको शनिश्चरेमा शरणार्थी जीवन बिताइरहनु भएको रहेछ। शरणार्थी जीवन बिताउनु पनि कति साह्रो साह्रो हुन्छ, त्यो त भोग्नेहरूलाई नै थाहा होला। भुटानले नेपाली भाषी आफ्ना नागरिकहरूलाई आफ्नो देशको नागरिकता खोसेर देशबाट लखेटेको छ। कति अत्याचारी काम। मैले पनि देशले आफ्ना नागरिकहरूलाई नागरिकताको प्रमाणपत्र दिइसकेपछि आफ्ना नागरिकहरू हुन् भन्ने स्वीकार्नै पर्छ। तिनीहरू जुनसुकै भाषी, जाति, धर्म र संस्कृतिका नागरिकहरू हुन्। भाषा, जाति, वर्ण, लिपि, संस्कृति र संस्कारमा विविधता हुन्छ, तर राष्ट्रिय भावना सबै नागरिकताहरूमा समान हुन्छ र हुनुपर्छ। तर भुटानले त्यो भावनामाथि कुठाराघात गरिरहेको छ। प्रेममा असफल भएपछि बाटो बिराएर हिँड्नेहरू धेरै छन् आजभोलि। यो एउटा युवा समस्या हो। अचेलका युवा युवतीहरूले माया प्रेमलाई जुन तरिकाले बुझेका छन् त्यो एकदमै गलत हो। किनकि प्रेम भनेको मान्छेको भित्री सौन्दर्यलाई गरिने कुरा हो। अझ प्रेम त एउटा अनुभूति हो, बाहिरी शरीरलाई गरिने प्रेम त प्रेम नै होइन। कतिपय साथीहरू मसँग सोध्नुहुन्छ, माया के हो, प्रेम के हो? प्रेम जीवनको आवश्यकता हो। जीवन डोर्याउन सहज पारिदिन्छ प्रेमले। म सबैलाई यही भन्दै आएको छु। थाहा छैन मेरो यो जवाब कतिको चित्त बुझ्दो छ, उहाँहरूले कसरी लिनुभएको छ। मैले सोधेकी पनि छैन। तर यो सत्य हो कि तपाईँहरू कसैलाई माया गर्नुभएको उसलाई आफ्नो बनाउने मात्र हो भन्ने सोच्नुहुन्छ भने त्यो गलत धारणा हो। किनकि प्रेम प्राप्ति मात्र होइन, त्याग र समर्पण पनि हुन्छ प्रेममा। कसैलाई नपाउनु प्रेमको असफलता होइन। जीवनको स्वाभाविक वास्तविकता यो पनि हो कि चाहेका सबै कुरा आफ्नो बनाउन सकिँदैन। यो शाश्वत सत्यलाई भुल्नु हुँदैन। प्रेममा भएको असफलतालाई चुनौतीको रूपमा स्वीकारेर जिन्दगीलाई प्रगतिको मोडतिर डोर्याउनु पर्दछ। जिन्दगीबाट पलायन हुन खोज्नु त कायरता हो। जिन्दगी त सङ्घर्ष गरेर जिउनुपर्छ। त्यही नै जिन्दगीको सफलता हो, महानता हो। निकै समय अगाडि भविष्यका क्यालेन्डरहरू शीर्षकमा एउटा छोटो निबन्ध लेखेकी थिएँ मैले। उक्त निबन्धमा मैले भविष्यप्रति चिन्ता गरेकी थिएँ। मिरमिरे साहित्यिक मासिक पत्रिकामा छापिएको थियो। केही पारिश्रमिक पनि पाएकी थिएँ। त्यो निबन्ध मिरमिरे मासिकसम्म पुर्याइदिने भाइ थिए नरेन्द्र राज मैनाली। उनी राम्रो चित्रकार पनि हुन्, लेख रचनाहरू पनि लेख्छन्। आज मेरी सानी बहिनी अनामिका मेरो खाटमाथि चढेर कपीमाथि कलमले कोरिरहेकी छे। म छेउमै बसेर मनमनै सोचिरहेको छु, हो, यिनै हातहरूले आफ्नो भाग्य पनि यसरी नै कोर्नुपर्छ। मैले अनामिकालाई कापी कोर्न रोकिन, कोर्न दिइरहेँ। उसले मन लागुन्जेल कोरी कापीका धेरै खाली पानाहरू नाश गरिदिई। मेरी बहिनीले जस्तै नेपालमा धेरै बालबालिकाहरूले माया प्रेम पाएका छन् कि छैनन्? सबै बालबालिकाहरूले अनामिकाले जस्तै बाबुआमाको मायालु वातावरण पाए कति जाति हुन्थ्यो होला। आज बिहानै 2060 वैशाख अङ्कको नवयुवा मासिकको आवरण लेख सरसर्ती पढेँ। राजेन्द्र महर्जनले लेख्नुभएको उक्त लेख निकै खोजमूलक र सत्य तथ्य परक लाग्यो मलाई। वास्तवमै अमेरिकाले अर्काको स्वतन्त्रता सार्वभौम सत्तामाथि आफ्नो आधिपत्य जमाउन खोज्छ। अरूलाई निशस्त्र बनाउने निहुमा आफू सबै हतियारहरूको मालिक हुन खोज्छ। अमेरिकाकै कारणले इराकमा धेरै निर्दोष जनताहरू मारिएका छन्। त्यसको क्षतिपूर्ति अमेरिकाले दिन्छ? धेरै बालबालिकाहरूका बाबुआमा खोसिएका छन्। उनीहरूको भविष्य मिसाइल र बम वर्षाले उडाइएको छ। त्यो अमेरिकाले इमान्दारितापूर्वक निर्माण गर्न सक्छ? तिनीहरूका दर्दनाक कहानी पढेर म निकै बेर स्तब्ध भएँ। मनमा इराकी र अमेरिकी शासकहरूदेखि घृणा जाग्यो। केही समय अगाडि मैले एकजना अमेरिकी नागरिकलाई भेटेकी थिएँ। उनले भन्थे, हाम्रा राष्ट्रपति राम्रा मान्छे होइनन्, खालि अर्काको स्वतन्त्रता र सार्वभौमिकतामाथि हस्तक्षेप गर्छन्। मलाई लाग्छ ती अमेरिकी नागरिक सत्य बोलिरहेका थिए। कहिलेकाहीँ लाग्छ यो संसारमा किन जन्मिएको होला म, खालि अर्काको लागि बोझ बन्न, अर्काको अधीनमा बाँधिएर फल्लो अस्तित्वविहीन जिन्दगी बाँच्न। कस्तो जिन्दगी! सम्झँदा रुन मन लाग्छ, तर रुन पनि कहाँ सक्छु र? मैले आँसु झार्न सक्दिनँ। म त मान्छेको शरीर भएको मान्छे होइन। मलाई जति हान्दा पनि दुख्दैन, मलाई जति घाउ चोट लागे पनि ऐया शब्द निकाल्न सक्दिनँ। त्यसैले म रुन मन लाग्दा एक्लै रुन्छु, हाँस्न मन लाग्दा एक्लै हाँस्छु। यही हो मेरो एउटा नियति, जसलाई स्वीकारेर म बाँचेकी छु, हाँसेकी छु र रोएकी छु। के अपाङ्ग हुनु मेरो दोष हो? समाज भन्छ पापको फल, संस्कार भन्छ पूर्व जुनीको अपराध। आखिर मैले के पाप गरेँ, के अपराध गरेँ? यसको प्रमाण छ कसैसँग? छैन भने यी नचाहिँदा दोषहरू किन थोपरिन्छ म माथि? अरू त के आफ्नै बाबुले पनि मलाई धेरै पटक दुखाएका छन्। मान्छेहरू सन्तान जन्माउनु निकै ठुलो कुरा ठान्छन्, तर सन्तान त एउटा विवेकहीन पशुले पनि जन्माउँछ। यो कुरा मलाई पनि राम्रोसँग थाहा छ। सन्तान जन्माएर तिनीहरूको उचित पालन पोषण गर्नु, उचित शिक्षा दीक्षा दिनु बाबुआमाको कर्तव्य हो। त्यो पनि कुनै ठुलो कुरा होइन। अभिभावकहरू यति गर्दैमा सबथोक गरेको सम्झन्छन्। यति मात्र होइन, बाबुआमाले आफ्ना सन्तानहरूको विचार, भावना, चाहना, इच्छा, आकाङ्क्षाहरू बुझिदिने, सुनिदिने गर्नुपर्छ। तर मैले त मेरा अभिभावकहरूबाट त्यो अवसर कहिल्यै पाएकी छैन, सायद पाउँदिनँ पनि होला। प्रथमतः झुटो बोल्नु, झटपट हिम्मत नगर्नु, मूर्खताको साथसाथै अलि लोभ गर्नु, अपवित्र चालामाला, निर्दय अज्ञान, यति मात्र स्त्री जातिका स्वाभाविक दोष हुन्। ओहो, नीतिशास्त्रका पण्डित महोदयहरू, नारीहरूलाई कति नीच ठान्यौ। आखिर तिमीहरू पनि त्यही नारीको गर्भबाट जन्मिएका होइन? अनि नारीकै विरुद्ध यस्तो लेख्न कसरी सक्यौ? के नारीले मात्र झुटो बोल्छन् भन्ने ठान्छौ? योभन्दा सयौं गुणा झुटो कुनै पाखण्डी पुरुषले आफ्नी स्वास्नीसँग बोल्छ, त्यसलाई दोष ठानिँदैन। एउटी नारीले गल्तीलाई लिएर सारा नारी जातिको बदनाम गर्ने तन्त्रलाई म विरोध गर्दछु। मूर्खता नारीमा मात्र होइन, पुरुषमा पनि हुन्छ। किन नारीलाई मात्र दोष दिन्छ समाजले? किन कुनै पुरुषलाई आफ्ना विचार शुद्धिकरण गर्न सिकाएन नीतिशास्त्रले? किन नारीलाई घरको र पतिको असल दासी बन्न सिकायो? यी सारा प्रश्नहरूको जवाब खोइ कहाँ छ नीतिशास्त्रका पण्डित महोदयहरू? नीतिशास्त्रका महोदयहरूले मान्छेलाई समानता र सद्भावको नीति सिकाउनु पर्नेमा असमानताको नीति सिकाए। सरस्वती पनि एउटै नारी थिइन् भन्ने कुरो यिनीहरूले कहिल्यै बुझेनन्। यिनीहरू त ज्ञानी आफै मात्र हौँ भन्ने अभिमानमै फुलिरहे। तर यिनीहरूलाई के थाहा, यही धरतीमा आज धेरै सरस्वतीहरू जन्मिरहेका छन् भनेर। यिनीहरू त भन्छन् नदी छेउमा वृक्षहरू चाँडै ढलिजान्छन्, गाउँ डुल्ने नारी जाति त्यसै सडिजान्छन्। बिचराहरूलाई के थाहा नदी छेउमा वृक्षहरूले नै नदीलाई निर्मल पार्छन् भन्ने कुरा। नारी पनि राम्रो काममा गाउँ डुल्दा समाजमा भएका विकृतिहरू हट्छन् भन्ने कुरा। नीतिशास्त्रका ज्ञातहरूले नारीको विरुद्ध धेरै कुरा उठाएका छन्। यो राम्रो कुरा होइन। नारी कसैको असल दासी र भोग्य चिज मात्रै होइन। आजको युगमा नारीहरू पनि पुरुषकै हैसियत राख्ने भइसकेका छन्। पुरुषसँगै युद्धमा होमिन सक्छन् नारीहरू पनि।
पण्डित महोदयहरूका अनुसार शिक्षाको आवश्यकता छोरीलाई मात्र हुन्छ रे। छोरीलाई शिक्षाको आवश्यकता छोरालाई मात्र हुन्छ रे। छोरीलाई राम्रो कुलमा दान दिए पुग्छ रे। के छोरीको जिन्दगी असल घरको दान मात्र हो त? कदापि होइन। शास्त्रका निर्माणकर्ताहरू यसै भन्छन्। नपत्याए यी वाक्यहरू हेरौँ। राम्रो कुलमा दान दिनु सुशील छोरीलाई, असल विद्या पढाइदिनु सज्जन छोरीलाई। मैले सानी हुँदा सुनेकी थिएँ, आइमाईहरूको विश्वास नगर्नु, किनकि यिनीहरूको विश्वास हुँदैन। त्यति बेला मलाई लाग्थ्यो, नारीहरूप्रति किन यति सङ्कीर्ण दृष्टिकोण राखेका होलान्? के नारीहरू गोप्यता अपनाउनै सक्दैनन्? त्यसो भए पुरुष भएर पनि नारद किन त्यस्तो कुरौटे भएका? यस्तै यस्तै प्रश्नहरू उठ्थे मनमा। आज मैले पण्डित टीकाप्रसाद लामिछानेले भावानुवाद गर्नुभएको नीतिशास्त्रको सिङ्गो किताब पढेको छु। उहिलेका महापण्डितहरूको अन्याय अत्याचारी व्यवहारको मात्र होइन, उनीहरूको अज्ञानताको पनि पोल खुलिसकेको छ यति बेला। स्पष्ट होस्, कुनै पनि समाज पुरुषवादी र नारीवादी हुँदैनन्, हुनु हुँदैन। समाजमा साझा सत्ता हुनुपर्दछ। सबै मानिसहरू इमान्दार र नैतिकवान हुनुपर्दछ। यो आजको आवश्यकता हो। अहिलेको युवा पुस्तालाई यस्तै शिक्षाको खाँचो छ। बेरोजगारहरूको आफ्नै कथा छ, आफ्नै व्यथा हुन्छ। यसपालि दक्षिण कोरियाले नेपालको जनश्रमशक्ति मागेकोले काठमाडौँमा थुप्रै युवा युवतीहरू विदेश जाने सुर कसेर भेला भएका छन् भन्ने कुरा सुनेको छु। धेरै वर्ष यता बेरोजगारीहरूको समस्या नेपालको टाउको दुखाइको विषय बनेको छ। ओहो, बेरोजगारीहरूको बारेमा सोचिरह्यो भने त पागल हुन बेर छैन। सरकारले जनतालाई काम दिन सकेको छैन। बिचरा सरकारहरूले पनि के गरोस्? देशको अर्थतन्त्र धराशायी अवस्थामा छ। आर्थिक वृद्धिदर शून्य हुँदै गइरहेको छ। द्वन्द्वले उद्योग धन्दाहरू बन्द भइरहेका छन्। गाउँबाट सहरतिर विस्थापित हुनेको ओहिरो छ। अनि कसरी नबढोस् बेरोजगारहरूको सङ्ख्या? अर्को कुरा, हामी कहाँ काम गर्ने संस्कृतिको पनि अभाव छ। हामी कामलाई ठुलो र सानो भनेर विभाजन गर्छौँ। मलाई लाग्छ मान्छेले काम गर्नुपर्छ, कामलाई सानो ठुलोको मानसिकताबाट हेर्नु हुँदैन।